हेलो साथीहरू, आज चाहिँ म हजुरहरूको लागि एकदमै मिठो क्रिस्पी नमकिन बनाएर देखाउने छु। त्यसको लागि सुरुमा मैले लिएको छु मैदा, पानी, घिउ, नुन, ज्वानो। हामीले सुरुमा घिउलाई हाल्ने, त्यसपछि हामीले नुन हाल्ने। ज्वानोलाई चाहिँ हामीले हातमा मिचेर मजाले एकछिन मिचेर हाल्दा चारैतिर फैलिने भएकोले यसको बास्ना एकदम राम्रो आउने हुन्छ। त्यसैले हामीले हालेर अब हातले मजाले मिच्ने। यति गरिसकेपछि हामीहरूले एउटा बिचमा सानो पोखरी जस्तो बनाएर हामीले पानी हाल्ने। पानी हाल्दा हामीले थोरै थोरै हाल्दै मिच्दै जानुपर्छ। बनाइसकेपछि हामीले यसलाई एउटा गोलो डल्लो बनाएर 30 मिनटको लागि छोपेर राखिदिने। 30 मिनटपछि हामीले हेर्नुहोस् त यति सफ्ट भएको छ। अब हामी यसलाई सानो गोलो बनाएर अब बेल्न सुरु गर्छौँ। सुरुमा चाहिँ हामीले बेल्ने ठाउँमा तेल राख्ने, अब बेल्न सुरु गर्ने। हजुरहरूले पनि ठुलो ठाउँमा बेल्नु होला। ठुलो ठाउँमा बेल्दा फेरि एकैचोटि हुने भएकोले सजिलो हुन्छ। हजुरहरू पनि यसै गरी नै बनाएर घरमा नास्ताको रूपमा लिन सक्नुहुन्छ। यसलाई मजाले काट्ने मसिनो गराएर हजुरहरू कत्रो साइज मनपर्छ त्यस्तै अनुसार गराउन सक्नुहुन्छ। मैले चाहिँ यो काटिसकेँ। अब यसलाई मैले उठाएर एउटा भाँडामा राख्छु। अब मैले कराई पनि तातिनको लागि राखिसकेँ। तेल राख्ने। तेल तातिसकेपछि यसलाई नमकिनलाई हालिदिने। यसलाई मजाले चलाएर फैलाउने। यसलाई चाहिँ धेरै ठुलो आगो नगर्ने, मिडियम आगोमा राखेर मजाले पकाउने। यसको अब कलर चेन्ज हुँदैछ। अब रातो रातो भइसकेपछि यसलाई निकाल्ने। मेरो चाहिँ नमकिन पाकिसकेको छ, म चाहिँ यसलाई निकाल्दैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ यसको कलर एकदमै राम्रो भएको छ र यो एकदमै क्रिस्पी पनि भएको छ। हजुरले पनि यही भिडियो फलो गरेर यसरी नै घरमा बनाउन सक्नुहुन्छ। अझै नयाँ नयाँ भिडियोको लागि मेरो च्यानलमा गएर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.